सबलाई जय मसीह। आज म फेरि पनि सदा झैँ तपाईँहरूको बिचमा उपस्थिति भएको छु र परमेश्वरको जीवित वचन हजुरहरूको बिचमा प्रस्तुत गर्न गइराखेको छु। यहाँहरू सबैजना मसँगै रहन सक्नुहुनेछ र यहाँहरूको हरेक काम कुराहरूलाई केही समय थाती राखेर परमेश्वरको जीवित वचन सिक्नुहोस् र सिक्नुहोस् र सिकाउनुहोस्। हामीलाई परमेश्वरले दिनुभएको आज्ञा यही हो, किनभने उहाँले भन्नुभयो, सारा देशका मानिसहरूलाई सुसन्देश प्रचार गर र पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र तिनीहरूलाई चेला बनाऊ र मैले दिएको सबै आज्ञा तिनीहरूलाई पालन गर्न सिकाऊ। यसै कारण म तपाईँहरूको बिचमा उपस्थिति भइसकेको छु र हजुरहरूले जे जति जान्नुहुन्छ एकअर्कालाई सेयर गर्नुहोस्। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको ईश्वरीय ज्ञान हो। यसमा कुनै पनि तनखा छैन। भन्नुको अर्थ हामीसँग कुनै जागिर छैन, तर हाम्रो असल जागिर चाहिँ स्वर्गीय बाबुसँग छ, जसले हामीलाई दिनुहुन्छ। यसै कारण म तपाईँहरूलाई आज फेरि पनि जीवित परमेश्वरको वचनबाट हजुरहरूलाई प्रस्तुत गर्न गइराखेको छु। आजको शीर्षक छ, तपाईँहरूले मसँगै सिक्नु सक्नुहुन्छ र मसँगै रहन सक्नुहुन्छ, विश्वासको जगहरू। अनि पाठ 2 मा येशूको ईश्वरीय गुण र उहाँको सेवकाई। ठ्याक्कै मैले तपाईँहरूको बिचमा अघि भने कि जाऊ र सारा देशका मानिसहरूलाई सुसन्देश प्रचार गर र पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि चेला बनाऊ र मैले दिएको सबै आज्ञाहरू तिनीहरूलाई पालन गर्न सिकाऊ। तिमोथीको पुस्तकमा पावलले त्यही भन्छ, हैन? अनि यो चाहिँ तालिम दिनलाई, अर्ती दिनलाई, शिक्षा दिनलाई, परामर्श दिनलाई, हुर्काउनलाई, बढाउनलाई सबै कुराको गुणात्मक कुराहरू छन्। अनि यसले तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यमा बढ्न अनि वृद्धि हुन मद्दत गर्छ। हामी धेरैपल्ट हामी बिहान उठ्ने बित्तिकै पानी पिउने काम गर्छौँ, चिया पिउने काम गर्छौँ, हैन? अब विभिन्न खानेकुराहरू खाने गर्छौँ अनि दिउँसो 10 बजेको समयमा खाना खाने काम गर्छौँ, हैन? 2 बजेको समयमा, 1 बजेको समयमा हामी खाजा खाने कामहरू गर्छौँ। फेरि बेलुका हामी 5 बजेतिर हामी फेरि खानाको कार्यहरूमा लाग्नुपर्छौँ। भनिसकेपछि तपाईँले दिनभरिमा कति खाना खानुहुन्छ, कति तपाईँले चाहिँ आफ्नो जीवनमा, हैन, आफ्नो जीवनमा चाहिँ शरीरको लागि, हैन, पौष्टिक तत्त्वहरू कति खानुहुन्छ। हो, आत्मिक जीवनको लागि पनि हामीले यीभन्दा पनि बढ्ता, हैन, डबल गुणा चाहिँ हामीले खानुपर्छ। जब हामीले डबल गुणा खाँदछौँ तब हामीलाई परमेश्वरले शक्ति सामर्थ्य दिनुहुन्छ। किनभने हाम्रो हृदयको, हैन, हृदयको अन्तस्करणमा, हाम्रो हृदयको पार्टीमा, हाम्रो हृदयको कोठाहरूमा परमेश्वरले जीवित वचन भरिदिनुहुन्छ, लेखिदिनुहुन्छ। किनभने मानिस लिखित अक्षरले मृत्युमा पुर्याउँछ, तर पवित्र आत्माको लिखित अक्षरले चाहिँ मानिसलाई जीवन दिन्छ। यसै कारण म तपाईँहरूको बिचमा उपस्थिति भइसकेको छु। अब हामी सुरु गरौँ। परिचय म पढ्नेछु। बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा र पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्माको विषयमा हामीले छलफल गऱ्यौँ। अब म ईसाई विश्वासको अर्को सत्यतातर्फ जान चाहन्छु। येशू कन्याबाट जन्मनु भएको कुरालाई विश्वास गर्छौँ। येशू संसारमा आउनुभन्दा अघि उहाँको अस्तित्व र गुणको विषयमा हेर्नेछौँ। जति बेला उहाँ परमेश्वरको पुत्र भइरहनु भएको थियो, स्वर्गसम्मको को उक्लेर गएको छ अथवा स्वर्गबाट को ओर्लेर आएको छ, कसले बतासलाई आफ्नो हत्केलामा राख्न सक्छ? कसले समुद्रको पानीलाई चादरमा राख्न सक्छ? पृथ्वीको पल्लो छेउलाई कसले सिर्जना गर्यो? उहाँको नाउँ के हो? के कसैले जान्दछ? हितोपदेश 30:4 पदमा यसको जवाब स्वाभाविक तवरले परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले नै पृथ्वीलाई बनाउनु भयो। तर अर्को एउटा चाखलाग्दो प्रश्न पनि छ, उहाँको पुत्रको नाउँ के हो? के परमेश्वरको पुत्र हुनुहुन्छ त? हामी यी विषयबाट हेर्नेछौँ। मैले तपाईँहरूको बिचमा परिचय पढेको छु येशूको ईश्वरीय गुण र उहाँको सेवकाईको विषयमा मैले तपाईँहरूको बिचमा परिचय पढेको छु। येशूको ईश्वरीय गुण, बाइबलले येशू परमेश्वरको पुत्रको रूपमा कन्या मरियमको कोखमा जन्म लिनुभन्दा अघि नै हुनुहुन्थ्यो भनी दाबी गर्दछ। हितोपदेश 30:4, मिका 5:2, मत्ती 2:6। अनि यी पदहरूले चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिला नै भविष्यवाणी गरेको र दाबी गरिएको हामी पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँमा चाहिँ ईश्वरीय गुणहरू छन् भन्ने कुरा चाहिँ हामीले पहिलादेखि नै प्राप्त गर्दछौँ। कतिपल्ट तपाईँले आफ्ना छोराछोरीको विषयमा कसैले भनेको कुरा सुन्नुहुन्छ, होइन? तपाईँको छिमेकीले, तपाईँको छोराछोरीको पढाइ लेखाइ, पढाइ गर्ने शिक्षा दिने शिक्षकहरूले, होइन, कतिपय तपाईँको साथी इष्टमित्र संसाथी भाइहरूले तपाईँको छोराछोरीको गुणको विषयमा बताउँदछ। किन भन्दाखेरि तपाईँलाई भन्दछ कि तपाईँको छोरा चाहिँ ठ्याक्कै तपाईँको गुण हो क्या, तपाईँको गुण चाहिँ तपाईँको छोरामा छ भन्ने कुराहरू हामी गर्छौँ। कतिपल्ट हामी छोरीहरूलाई भन्छौँ, तपाईँको छोरीको चाहिँ गुण चाहिँ ठ्याक्कै आमाको जस्तै रहेछ भन्ने कुराहरू हामी गर्छौँ। अनि हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको गुण चाहिँ कस्तो रहेछ त? उहाँको गुण अनि परमेश्वर पिताको जस्तै छ। जसरी परमेश्वर पिताले उहाँलाई प्रेम गर्नुभयो र उहाँको प्रेम पुत्रमा थियो र पुत्रको प्रेम हामीमा सार्नु भएको छ र हामीलाई जसरी आफ्नो प्रेम छ त्यो प्रेम हामीमा सार्नु भएको छ र उहाँको गुणात्मक कुराहरू हामीमा राखिदिनु भएको छ। अनि हामी जब त्यो गुणात्मकमा वृद्धि हुँदै जान्छौँ नि, अनि मानिसहरूले भन्छ यो चाहिँ पक्का इसाई हो, यो चाहिँ पक्का येशूलाई पछ्याउने हो, यो चाहिँ पक्का क्रिस्चियन हो भनेर हामीलाई भन्दछ। नत्र भने हामीलाई विभिन्न कुराहरूबाट के भन्छ, लाञ्छना लगाउँछ। त्यसै कारणले गर्दाखेरि अनि हामीले यो कुराहरू बुझ्नुपर्छ, हैन? धेरै कुराहरू बुझ्नुपर्छ। हामी इसाईहरूले चाहिँ धेरै कुराहरू नबुझ्यो भने हामीले केही गर्न सक्दैनौँ। यसै कारण ख्रीष्टमा बलियो जग हुनका निम्ति ख्रीष्टसँग जडा गाडिएको हुनुपर्छ र ख्रीष्टको गुणात्मक कुराहरू तपाईँ र ममा हुनुपर्दछ। अनि यहाँनिर भनेको छ, अनि हितोपदेशको 30:4 मा मिका 5:2 मा, मत्ती 2:6 मा हामी परमेश्वरको, हैन, ईश्वरीय गुणको विषयमा हामी थाहा गर्दछौँ। तपाईँले त्यो पढ्नुभयो भने, हैन, अनि हितोपदेश 30:4 पदमा, अनि मिका 5:2 पदमा, अनि मत्ती 2:6 पदमा पढ्नुभयो भने अनि त्यसबाट तपाईँले पाउनुहुनेछ। अब खमा हामी जानेछौँ, येशू परमेश्वरको पुत्र हुनुभयो र कन्या मरियमको कोखमा जन्मनुभयो। मत्ती 1:18-25, लुका 1:31-35, हैन। येशू प्रभु चाहिँ कन्या मरियमको कोखमा जन्मिनु भएको छ। यो पक्का हो, 100%। यहाँ कुनै पनि 75% हैन, 10% बाँकी छ भन्ने कुराहरूको छैन। यहाँ चाहिँ सयको सय, कुनै पनि कुरामा तलमाथि छैन। अनि कुनै पनि विद्वानले नकार्न सकेको छैन। कुनै पनि, हैन, धार्मिक ग्रन्थमा पोख्त भएको मानिसले नकार्न सकेको छैन। हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट जन्मिने बेलामा पूर्वबाट तारा उदाउँदै गर्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई चिनेकै थिएन, अनि उनीहरूले तारालाई पछ्याएर प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदैछ अनि इजरायल सहर, इजरायल देशमा अनि बेथलेहेम गाउँमा दाउदको सहरमा भनेर अनि ती ज्योतिषीहरू, तीनजना ज्योतिषीहरू चाहिँ पूर्वबाट पश्चिमसम्म तारालाई पछ्याउँदै जान्छन्। अनि उनीहरूले अनि हेरोद कहाँ गएर सोध्छन्, अनि यहुदीहरूको राजा भई जन्मिने कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि हेरोद राजा नै बेचैन हुन्छ। अनि आज तपाईँको र मेरो जीवनमा कतिपल्ट होइन, कतिपल्ट हाम्रो जीवनमा कसैले होइन कसैलाई सुसमाचार सुनाउँदाखेरि, प्रभु येशू ख्रीष्टको बारेमा बताउँदाखेरि यो त विदेशीको धर्म हो, विदेशीको परमेश्वर हो भनेर भन्छौँ। तर हामीलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ उहाँ मात्र हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ होइन। धेरै मानिसहरूले भन्छन् मानिस बाँदरबाट जन्मिएको, हाम्रो बाजे बराजुको पुच्छर थियो कि थिएन होइन, चार पाउ टेकेर हिँड्थ्यो कि हिँड्दैन थियो, यो कुराहरू हामी विचार गर्दैनौँ होइन। यदि बाँदरबाट जन्मेको हो भने हाम्रो स्वभाव बाँदर जस्तै हुनुपर्ने होइन। तपाईँले बाँदरलाई जतिसुकै तालिम दिए तापनि तर उसले आफ्नो जात जनाएकै हुन्छ होइन। कुकुरलाई आफ्नो जात जनाइराखेको हुन्छ। सुगालाई हामी पढाउँछौँ तर उसले पढेको कुरा हामीले जति बोलेको हुन्छ त्यति नै मात्र बोलेको हुन्छ, तर उसले विचार गरेर सोचेर कहिल्यै बोल्दैन। जे जे तपाईँले सिकाउनुहुन्छ त्यही त्यही बोलेको हुन्छ होइन। अनि तपाईँको यो के भन्छ अरे अहिले के भन्छ अरे तपाईँले धेरै मानिसहरूले होइन अहिले कम्प्युटर बनाइराखेका छन् होइन, रोबोट भन्छ होइन। अनि ती कुराहरूमा पनि तपाईँको जति त्यो चिप्सको क्षमता हुन्छ र उसले राखेको हुन्छ त्यति मात्र उसले गरेको हुन्छ, त्योभन्दा बढ्ता उसले गरेको हुँदैन। जे जे गर्नका लागि निम्ति बनाएको हुन्छ त्यति मात्र गरेको हुन्छ, तर उसले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर गर्दैन। अनि यो सबै कुरा चाहिँ मानिसको मेन्टली दिमागले मात्र काम गरेको हो, मानिसको विचार र सोचाइले गरेको कुराहरू मात्र हो। अनि परमेश्वरको गुणमा हुँदैन त्यो। अनि कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले आफ्नै स्वरूपमा जस्तै मानिसले अर्को मानिस निर्माण गर्न सक्दैन र बनाउन सक्दैन होइन। यदि ऊ त्रुटि हुन्छ फेरि ऊ हामी जस्तै शल्यक्रिया गरेर ऊ हाम्रो जस्तै हुँदैन, फेरि उसलाई पुनः निर्माण गर्नुपर्छ होइन। अनि यस्ता यस्ता हामीले मूर्ख कुराहरू त गरिराखेका छौँ भने हामीले सत्य कुरा किन नगर्ने होइन। यो त परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। यो मानिसको कला, काल्पनिक चित्र सबै मानिसहरूले गर्छन् होइन, आफ्नो जे वरदान छ त्यो गरेको हुन्छ, तर सही प्रकारको कुरा चाहिँ कसैले पनि गरेका छैनन्। विश्वमै रहेका मानिसहरूले कसैले गरेका छैनन्, तर जे गरेका छन् भएको थोकलाई प्रयोग गरेर गरेका छन्। अस्ति मैले एकजना दाजुलाई प्रचार गर्दै गर्दाखेरि उहाँलाई भनेको थिएँ, त्यसो हो भने तपाईँको र मेरो त घर छैन, जमिन पनि छैन यो जिल्लामा, यो ठाउँमा होइन। अनि यदि साँच्चै नै हामी त्यो बनाउन सक्छौँ र हामी आफै नै ईश्वर हौँ भने ल मेरो चाहिँ फन्ना ठाउँमा यस्तो जमिन होस् भनेर हामीले गर्न सक्थ्यौँ नि। तर जे जति मानिसहरूले गरिराखेका छन् तिनीहरूले भएको जमिनलाई प्रयोग गरेका हुन् होइन, गरेका हुन्। तर तीभन्दा फरक कसैले पनि गरेका छैनन् जो परमेश्वरले नभएको कुरालाई सृष्टि गर्नुभयो, नभएको ठाउँमा सृष्टि गर्नुभयो। आज कुनै पनि मानिसले नभएको ठाउँमा सृष्टि गर्न सक्दैन। ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ मलिलो माटो बनाउन सक्दैन, मलिलो माटो भएको ठाउँमा चट्टान बनाउन सक्दैन, बलै बल भएको ठाउँमा मलिलो माटो बनाउन सक्दैन। अनि यो कुराहरू हामीले स्पष्ट जान्दा जान्दै नै हामीले मूर्ख कुराहरू गरिराखेका हुन्छौँ। यसै कारण परमेश्वरको गुण भएको व्यक्तिहरूले चाहिँ यी कार्यहरू, घमण्डका कार्यहरू फेरि पनि भनेको छु, येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो र कन्या मरियमको कोखमा जन्मनुभयो। मत्ती 1:18-25, लुका 1:31-35। येशू असल मानिस, अगमवक्ता र अगुवाहरू भन्दा धेरै उत्तम हुनुहुन्छ। उहाँ हिजो, आज र अनन्तको परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ हिजो आज एक समान हुनुहुन्छ। तपाईँ र म कहिले पनि एक समान हुन सक्दैनौँ। अहिले के विचार गरेको हुन्छ, फेरि एकछिन पछाडि के विचार गरेको हुन्छ, एकछिन पछाडि के सोचेको हुन्छ थाहै हुँदैन। अहिले एउटा बोलेको हुन्छ, भोलि अर्को बोलिदिन्छ। तर परमेश्वर सबै एक समान बोल्नुहुन्छ। उहाँ कहिले पनि फेर्नुहुन्न। हामीसँग बोली फेर्ने हामीसँग जिब्रो ओठहरू छन् र यो छली जिब्रो होइन, घातक विषले भरिएको जिब्रोबाट हामीले धेरै छली कुराहरू गर्छौँ। तर यसलाई नै शुद्धि र शुद्ध बनाउने परमेश्वरको जीवित वचन छ। त्यसै कारण ख्रिस्टियनहरू कहिले पनि झुट बोल्नु हुँदैन। जे छ जहाँ छ त्यसको स्पष्टीकरण गर्नुपर्छ है। अस्ति एकजना ठिक 7 बजेको थियो, उहाँको मिसेसले फोन गर्नुभयो। उहाँ पास्टर हुनुहुन्छ अनि उहाँ मसँगै मेरो एरियामा हुनुहुन्थ्यो होइन, पकौडी पार्टीमा। तर उहाँले डिसिजन दिँदाखेरि होइन, आफ्नो आफू बसेको स्थान दिने बेलामा कहाँको दिनुभयो भन्दाखेरि, यो मैले के अरे न्याय गरेको होइन र मैले नराम्रो तरिकाले भनेको पनि होइन, तर मैले यो कुराहरू चाहिँ सन्दर्भमा बोलेको हुँ। अनि हामीले त्यसो नगरौँ, किनभने हाम्रो परमेश्वर त्यसो बोल्नुहुन्थेन। उहाँ चाहिँ सामरियामा हुँदाखेरि म यहुदियामा छु भन्नुभएको थिएन, अनि त्यसरी हामीलाई सिकाएको पनि छैन। जे छ, जे गरिराखेको छ त्यो स्पष्टीकरण आफ्नो घर परिवारलाई बताउनुपर्छ। अनि फेरि हामीले चाहिँ मण्डली परिवारलाई चाहिँ स्पष्टीकरण हुनुपर्छ भनेर बताउने, आफ्नो घर परिवारमा चाहिँ तलमाथि कुरा गरेर त हुँदैन, किनभने जे घरमा छ नि त्यो स्पष्टीकरण चाहिँ फेरि बन्नुपर्छ। किन भन्दाखेरि एकजना पास्टरले प्रेमको विषयमा प्रचार गर्नुभन्छ अनि उहाँको श्रीमतीले सधैँ प्रेमको विषयमा, तर आफ्नो घरमा चाहिँ प्रेम थिएन। अनि उहाँको श्रीमतीले सबै कुराहरू ल्याएर पुलपिटको छेउमा राखेर आजदेखि तपाईँ यहीँ बस्नुहोस् भनेर भन्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँसँग घरमा प्रेम थिएन। अनि हाम्रो पनि कतिपल्ट त्यो प्रेम तुटेको हुन्छ। अनि त्यो ईश्वरीय गुणात्मक हाम्रो प्रभु येशू ख्रीष्टले सिकाउनु भएको गुणात्मक शिक्षा होइन। अनि हामीलाई चाहिँ परमेश्वरले भन्नुभयो आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेको पहिलो छिमेकी आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो छिमेकीहरू, सबै कुराहरू पहिलो त आफ्नै घरमा हुनु पर्यो। अनि यो चाहिँ नभयो भने हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यतिखेर अनि उहाँलाई त्यो भयो। अनि अस्ति मैले यो कुराहरू गर्दै गर्दाखेरि अस्ति अनि उहाँ धेरैपल्ट, उहाँले अस्ति मात्र होइन धेरैपल्ट बोल्नुभएको कुरा चाहिँ मैले पाएको छु। किन भन्दाखेरि हामी एउटा बोल्छौँ र गर्ने अर्को हुन्छ। अनि फेरि हामीलाई नै परामर्श दिँदा त अलिक गाह्रो हुन्छ नि, होइन? जे छ स्पष्ट, चाहे कमजोर कुरा होस्, चाहे स्पष्टीकरण होस्, होइन, जेसुकै होस्, तर आफू स्पष्टीकरण भयो भने जसले जे दाग लगाए पनि हाम्रो परमेश्वरले त्यो दाग लाउनबाट रोक्नुहुन्छ, छेक्नुहुन्छ। किनभने उहाँ सत्य परमेश्वर हुनुहुन्छ। उहाँले झुटालाई झुटै भन्नुहुन्छ, होइन, सत्यलाई सत्य नै भन्नुहुन्छ, होलाई हो, होइनलाई होइन। अनि होलाई हो, होइनलाई होइन, त्योभन्दा बढ्ता चाहिँ शैतानबाट आउँछ भन्ने कुरा त परमेश्वरले नै हामीलाई सिकाउनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँ असल परमेश्वर हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ है। अनि आफ्नो कुनै पनि कुराहरूबाट आफ्नो जीवनलाई चाहिँ गिराउने होइन, तर निर्माण गर्ने व्यक्ति हुनुपर्छ। अनि यो कुराहरू मैले तपाईँहरूको बिचमा भनेको छु कि उहाँ हिजो आज एक समान हुनुहुन्छ। मैले अघि नै त्यही कुराहरू भनिसकेँ। हिजो आज एक समान हुनुहुन्छ, तपाईँलाई र म कहिले पनि एक समान छैनौँ। यो वास्तविक हो। जसले होइन भन्छ नि त्यो मान्छे झुटो हो, होइन? कि त आफू सबै सधैँ सबै कुरामा एक समान हुनु पर्यो र मानिस कहिले पनि एक समान हुन सक्दैन। कहिले सुतेको हुन्छ, हैन, अर्कै कुरा गरिदिएको हुन्छ, कहिले बेखुसी हुन्छ, अर्कै सोच विचार गरेको हुन्छ। अनि यस्तो यस्तो खालको हाम्रो जीवनमा चाहिँ घटेको घटनाहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ हिजो आज एक समान हुनुहुन्छ। उहाँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ भन्ने कुरा अनि यहाँनिर हामी पाउँदछौँ। दुईमा भनेको छ, खको दुईमा, उहाँ आफैले मानव जीवन धारण गर्नुभयो। यूहन्ना सुसमाचार यूहन्ना 1 को 1 र 2 र 14 पदमा हेर्नुहुन्छ भने परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, हैन। अनि यी कुराहरू हामी हेर्छौँ भने परमेश्वर सदा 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 सर्वदा एक समान हुनुहुन्छ, हैन। जुन वचन चाहिँ फेरि देहधारी हुन आयो भन्ने कुरा चाहिँ हामी यूहन्नाको पुस्तक 1:14 हामी पाउँदछौँ। भनेको परमेश्वर हामीसँग अहिले हुनुहुन्छ, है। वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, हैन। वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, हैन। अनि वचन परमेश्वरसँग थियो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर अनि यसरी भन्नु, हैन, उज्यालो होस्, उज्यालो भयो, हैन। अँध्यारो र उज्यालोलाई अलग अलग पार्नुभयो, अँध्यारोबाट उज्यालो बनाउनु भयो। हेर्नुहोस्, केही नभएको ठाउँबाट आज कुन चाहिँ व्यक्ति होला मधेका हातमा चाहिँ उज्यालो होस् भन्दाखेरि उज्यालो भएको, हैन। अनि दिन हुँदाखेरि चाहिँ रात परोस् भन्दाखेरि रात परेको कोही व्यक्ति छ संसारमा? कोही छैन। अनि हामी कुनै पनि व्यक्तिले घमण्ड गर्नु हुँदैन। एउटा घडीको सुई म 10 मिनट अगाडि बढाउँछु भन्दा त बढाउन सक्दैन, सक्छ? सक्दैन। अनि हाम्रो जीवन कहिले पनि घमण्डमा ल्याउन मिल्दैन। हामी जहिले पनि परमेश्वरको गुणमा नै हामी चल्नुपर्छ। अनि यहाँनिर भनेको छ, अनि उहाँ आफै मानिसको जीवन धारण गर्नुभयो र उहाँ भोकाउनु भयो, देखाउनु भयो, अनि उहाँ निदाउनु भयो, हैन, निदाउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो उहाँ, हैन, खानुहुन्थ्यो उहाँ, पिउनुहुन्थ्यो, हैन। उहाँ हामी जस्तै बोल्नुहुन्थ्यो र हामीले जस्तो चाहिँ नराम्रो कुराहरू गर्नुहुन्थेन, तर हामी जस्तै बोल्नुहुन्थ्यो, असल कुरा बोल्नुहुन्थ्यो। उहाँले धार्मिकताको कुराहरू गर्नुहुन्थ्यो, सत्य कुरा गर्नुहुन्थ्यो। 12 वर्षको उमेरमा उहाँले मन्दिरमा शिक्षा दिनुभयो। त्यहाँ सदुकी र फारसीहरू छक्कै परे, हैन, कसको छोरा यिनी भनेर त्यहाँ सोधिएको छ, हैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर गमा भनेको छ, येशूले आफू परमेश्वर भएको दाबी गर्नुभयो। येशूले आफैलाई परमेश्वर भनेर बोलाउनु भयो, म हुँ। हेर्नुहोस् त, यहाँ आफै म परमेश्वर हुँ भनेर दाबी गर्नुभएको छ। यूहन्ना 8 अध्यायको 57 र 58 पदमा पाउनुहुन्छ र प्रस्थान 3 को 13-14 तपाईँले पाउनुहुन्छ। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले आफैलाई परमेश्वरको बराबरीमा ल्याउनु भयो, हैन, एकदमै बराबरीमा क्या, एकदमै बराबरीमा ल्याउनु भयो। परमेश्वर आफै प्रभु येशू ख्रीष्टले म परमेश्वर हुँ भनेर दाबी गर्नुभयो। तर ती परमेश्वर, म आफै परमेश्वर हुँ, मैले तिमीहरूलाई बचाउन आएँ भनेर धेरैचोटि बोल्नुभयो, तर मानिसहरूले विश्वास गरेनन्। उनीहरूले चाहिँ के सोचेको थिए भन्दाखेरि चाहिँ उनीहरूसँगै राजा भएर, हैन, अनि रोमी शासकहरूबाट चाहिँ उद्धार गर्न पर्थ्यो, अनि त्यो विश्वास गरेका थिए। तर यहाँ चाहिँ सुरुदेखि लिएर उत्पत्तिसम्म एउटै कुरा छ, जुन कुरा चाहिँ पवित्र आत्मा, हैन, आत्माको कुराहरू गर्नुभएको छ। तर यहाँनिर हामीलाई कुनै पनि शरीरको कुरा गर्नुभएको छैन। अनि प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँले शरीरको विषयमा कहिल्यै कुरा गर्नु भएन, तर उहाँले स्वर्गीय राज्यको विषयमा र अनन्त जीवनको विषयमा बोल्नुभएको हामी पाउँदछौँ। अनि यहाँनिर येशूको ईश्वरत्व नै इसाईहरूको मूल विश्वास हो। हेर्नुहोस् त, येशूको ईश्वरत्व नै इसाईहरूको मूल विश्वास हो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि मैले अनन्त जीवन पाउँछु। मैले प्रभु येशू ख्रीष्टको वचनलाई मैले धारण गरिसकेपछि, प्रभु येशू ख्रीष्टको वचनलाई मेरो हृदयमा राखिसकेपछि, त्यो अनुसारको जीवन जिइसकेपछि, त्यो अनुसारको मैले काम गरिसकेपछि, त्यो अनुसारको मैले सेवा गरिसकेपछि मैले चाहिँ उद्धार र मुक्ति पाउनेछु। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यसरी नै हामी काम गर्छौँ भने निश्चयता हामीले उद्धार र मुक्ति पाउँछौँ। अनि यहाँनिर स्पष्ट हामीले पाउँदछौँ, अनि येशूको ईश्वरत्व नै इसाईहरूको मूल विश्वास हो। यूहन्ना 8:23 र 24 पदमा हामी पाउँदछौँ है। यूहन्ना 8:23 र 24 पद, यो तपाईँहरूले बाइबल अध्ययन गर्न सक्नुहुन्छ। मैले सबै कुरा बताएको छु। येशूको सेवकाई, अब येशू प्रभु हुर्किनुभयो, बढ्नुभयो होइन, बुद्धिमा, कदमा, शिक्षामा, अनुशासनमा, अनि त्यहाँ वचनमा पनि त्यही लेखेको छ होइन। अनि त्यसै कारणले गर्दाखेरि हामी पनि प्रभु येशू ख्रीष्टको बुद्धिमा, कदमा, शिक्षामा, अनुशासनमा अनि बढ्दै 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 जानुपर्छ। जब हामी बढ्दै बढ्दै जान्छौँ नि, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरको कामहरू प्रस्तुत हुन्छ होइन। अनि प्रेमका कुराहरू आउँछ, दयाका कुराहरू आउँछ, भलाइका कुराहरू आउँछ। हामी संसारमा हेर्छौँ भने के भन्छौँ भन्दाखेरि माया गर्नेलाई माया गर्नुपर्छ के बाबु होइन, माया गर्नेलाई माया गर्नुपर्छ छोरी भनेर हामी सिकाउँछौँ होइन। हामीलाई त परमेश्वरले भन्नुभएको छ शत्रुलाई प्रेम गर होइन। प्रभु येशू ख्रीष्टले भन्नु, दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु दाँतको बदला दाँत होइन, तर आफ्नो शत्रुलाई प्रेम गर होइन। कसैले एउटा गाला चर्कायो भने पनि अर्को गाला थापिदियो होइन। अनि यो कुराहरू चाहिँ माथि हाम्रो छ। अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ भन्दाखेरि, अनि हामीलाई चाहिँ परमेश्वरले अनि एउटै गालामा चर्कायो भने अर्को गाला थापिदेऊ। अनि यो आज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ, सिकाउनु भएको छ होइन। तिम्रो शत्रु भोकाएको छ भने खान देऊ, तिम्रो शत्रु तिर्खाएको छ भने पानी पिउन देऊ। यसरी चाहिँ तपाईँहरू मलाई आज्ञा गर्नुभएको छ, सिकाउनु भएको छ, अर्ती दिनुभएको छ होइन। यो अर्ती, सल्लाह, परामर्शका कुराहरू तपाईँहरू मैले जब गर्छौँ तब हाम्रो जीवनमा त परमेश्वरको कामहरू हुन्छ। कसैले मेरो नाउँमा एक गिलास चिसो पानी दियो भने त्यसले इनाम गुमाउने छैन अरे। हेर्नुहोस् त, यो उहाँको सेवामा थियो। आज तपाईँको र मेरो सेवामा छ कि छैन होइन? अनि यो कुराहरू येशू संसारमा आउनुभयो किनभने मानिस परमेश्वरबाट अलग र पतित भएका र पापमय अवस्थामा जिइरहेका थिए। मानव भएको कारण हामी आफैलाई बचाउन असमर्थ थियौँ। इसाई विश्वास परमेश्वर स्वयं मानिस कहाँ आउनु र आफैलाई मानवसित परिचित गराउनु भएको सार हो। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको कारण चाहिँ मानिस जाति आफैले आफैलाई बचाउन सक्दैन थियो होइन। मैले धेरैपल्ट प्रचार गर्दाखेरि म यही कुरा भन्छु होइन, मानिसहरूलाई सुसन्देश प्रचार गर्दाखेरि कसैले पनि आफैले आफैलाई बचाउन सक्दैन क्या। कसैले पनि कुनै पनि धर्म कर्म गरेर, ग्रन्थ गरेर अनि कुनै पनि कुरामाथि विश्वास गरेर हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। यो एकदमै मूर्ख कुरा हो होइन। धेरै पढाइ लेखाइ भएको हुन्छ, मास्टर डिग्री हासिल गरेको हुन्छ, उसँग धेरैवटा सर्टिफिकेट हुन्छ भने छ भने, तर उसको दिमाग भने होइन मूर्तिको जस्तो होइन, व्यवहार भने मूर्तिको जस्तो हुन्छ, ढुङ्गाको जस्तो हुन्छ। किनभने ढुङ्गालाई थाहा हुँदैन नि त। मान्छेले टिपेर कसैलाई हिर्कायो भने उसको टाउकोमा लाग्यो भने यो टाउको जोगाइदिनुपर्छ, यसको टाउको चाहिँ छलिदिनुपर्छ, यसको टाउकोमा चोट लगाइदिनु हुँदैन भन्दैन, किनभने लागेकै हुन्छ। अनि हाम्रो विश्वास, हाम्रो विचार पनि त्यही हो।
कसैलाई चोट लागोस् कि, कसैलाई ठेस लागोस् कि, कसैलाई चाहिँ जेसुकै होस्, त्यो फरक पर्दैन, बोलिदिन्छ। तर हामी चाहिँ परमेश्वरको छोराछोरी चाहिँ सोचेर बुझेर हैन, मनन गरेर बोल्छौँ। योसँग यस्तो बोल्नुपर्छ, योसँग यस्तो बोल्नुपर्छ भन्ने कुराहरू हामीसँग हुन्छ। यो चाहिँ सच्चा इसाईहरूसँग हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हामी इसाई मण्डली परिवार चाहिँ कस्तो हुनुपर्छ? येशूको गुणले भरिएको व्यक्ति हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको कारण चाहिँ यही हो कि मानिस जाति आफै आफैलाई बचाउन नसक्ने भएको कारणले प्रभु येशू ख्रीष्ट आउनु परेको हो। अनि प्रभु येशू ख्रीष्टको आलो रगतले मात्र मानिसको पाप क्षमा हुन्छ भन्ने कुरा परमेश्वर पितालाई थाहा थियो। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वर पिताले आफ्नो पुत्रलाई तयार गरिराख्नु भएको थियो। अनि हजारौँ वर्ष अगाडिदेखि भविष्यवाणी गरेको वचनहरू अनि मत्ती, मर्कुस, लुका, यूहन्ना हामी पाउँदछौँ हैन। यशायाले बोलेको, मिकाले बोलेको हैन, जकरियाले बोलेको कुराहरू हामी पाउँदछौँ। र परमेश्वर पिता आफैले नै पहिलो अगमबानी बोल्नुभएको हामी पाउँदछौँ। नपत्याए तपाईँले यूहन्ना 3 को के अरे उत्पत्ति 3 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँनिर भन्नुभएको छ कि प्रभु येशू परमेश्वर पिताले अनि स्त्री र पुरुष, स्त्री र स्त्रीको सन्तान र तेरो सन्तानको म दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुच्चो दस्नेछस्, तर त्यसले तेरो शिर कुच्याउनेछ। अगमबानी, पहिलो अगमबानी चाहिँ परमेश्वर आफैले गर्नुभएको हो। र ती कुराहरू फेरि अगमवक्ताहरूसँग बोल्नुभयो। अनि आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो परमेश्वर हामीहरूको सबै कुराको वास्ता गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। अनि येशू प्रभु संसारमा आइसकेपछि उहाँले धेरै शिक्षाहरू के दिनुभयो हैन? देऊ दिइनेछ हैन, कोही भोकाएको छ भने खान देऊ, कोही तिर्खाएको छ भने पिउन देऊ हैन। अनि त्यति मात्र होइन, जो तिर्खाउँछ अनि जो भोकाउँछ म खाओस् र सित्तैमा खाओस् र पिओस्। हेर्नुहोस् त, सित्तैमा खाओस् र पिओस्, पैसा तिर्नु पर्दैन अरे हैन। अनि यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको हो। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँ पढेर मैले सुनाइसकेको छु कि परमेश्वर आफै नआएसम्म मानिस जातिको कसैले उद्धार गर्न सक्दैन थियो। अनि स्वयं परमेश्वर आफै आउनु परेको थियो। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो र हाम्रो सत्वमा उहाँ बलिदान हुनुभयो, हाम्रो साटोमा उहाँ मृत्युमा पर्नुभयो, हाम्रो साटोमा उहाँ दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, उहाँ चिहानमा गाडिनु, तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो तपाईँ र मलाई विजय जीवन दिनका निम्ति। हेर्नुहोस् त। अनि त्यसै कारणले गर्दाखेरि म यहाँलाई यही भन्न चाहन्छु। अनि कमा 2 को कमा म तपाईँहरूको बिचमा पढ्नेछु। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उत्पत्ति 1 अध्यायको तपाईँले 26-27 हेर्नुहुन्छ भने पाउनुहुन्छ, 21मा तपाईँले पाउनुहुन्छ। अनि उहाँले तिनीहरूलाई शुद्ध र पवित्र बनाउनु भएको थियो। उहाँले तिनीहरूलाई स्वतन्त्र इच्छा हैन, स्वतन्त्र इच्छा दिनुभयो। हेर्नुहोस्, मानिसले कुनै पनि करकाप छैन, कसैलाई पनि करकाप छैन। त्यसै कारणले त छोरा होस् छोरी होस् हैन, तर उसलाई सिकाइरहनुपर्छ, उसलाई बुझाइरहनुपर्छ, उसलाई डोरिरहनुपर्छ। तर यहाँ तपाईँको न्याय गर्ने काम चाहिँ छैन, हैन, न्याय गर्ने काम छैन। एकजना वक्ताले भन्नुभएको थियो, उहाँ 40 वर्ष पुग्दाखेरि हैन, 40 वर्ष पुग्दाखेरि उहाँको छोरा हैन 25 वर्ष पुग्दाखेरि उहाँको छोराले कहिले पनि प्रभुलाई चिन्नु भएन। जब उहाँको छोरा एक दिन जब मृत्युको अवस्थामा पुग्यो नि, तब उहाँले आफैले परमेश्वरलाई खोजी गर्यो अरे। तर उहाँले हर सन्दर्भमा सिकाउनुहुन्थ्यो। अनि आज हाम्रो नेपाल देशमा चाहिँ के भन्छ भन्दाखेरि आफ्नो परिवारसँग सक्षम छैन भने अरू परिवारलाई कसरी सक्षम गर्न सक्छौँ? त्यही वक्ताको प्रचार चाहिँ नेपाल देशमा आएर प्रत्येकले शिक्षा पाइराखेको छ। त्यही वक्ताले शिक्षा सिकाइराखेको छ, हैन? हरेक बाइबल कलेजहरूमा बोलाएर, हैन, उसले शिक्षा दिइराखेको छ। सेमिनारहरूमा, हैन, हरेक सेमिनारहरूमा चाहिँ हामीलाई आएर पनि सिकाउनु भयो, हैन? अनि उहाँले भन्नुहुन्थ्यो, अनि जुन दिन उहाँको छोराले प्रभुलाई चिन्यो नि, उहाँको हृदयमा यति खुसीको आँसुहरू थियो। हृदयमा मात्र होइन, उहाँको आँखा पनि, हैन, रसाएको। अनि उहाँको आँखाबाट आँसु रसाएर शरीरको सबै लुगा भिजाएको। यस्तो गवाईहरू हामी पाउँदछौँ। अनि हाम्रो नेपालमा चाहिँ सक्षम भएको छोराछोरी जस्तै बनाउँछ, बाहिर भने सब आमा बुवाको नजरबाट बाहिर चाहिँ धेरै प्रकारको जीवन बिताइराखेको, अनि घरमा जाँदा चाहिँ फेरि स्वर्गदूत जस्तै। यस्तो धेरै सेवकहरूको छोराछोरी मेरै आँखाले देखेको छ, धेरै विश्वासीहरूको छोराछोरी आमा बुवाको अगाडि ठिक्क पारेर हुँदैन। आमा बुवाको अगाडि ठिक्क बनाए चाहिँ अरूको अगाडि पनि ठिक्क बनाउनु पर्ने हुन्छ। एकचोटि राजदूत शिविरको समयमा मैले झ्याप्प समातेर चाहिँ अनि मैले टोयलेटबाट पहिला टोयलेटमा ठुनेँ, अनि अनुमति माग्न गएँ, अनि त्यस पछाडिबाट फेरि आएर मैले समातेर अनि पुलपिटमा लगेर राखेँ, हैन? अनि किनभने मलाई चाहिँ त्यही आज्ञा दिनुभएको थियो, अनि त्यसै गरेको, हैन? हामी पनि हरेकको आज्ञा मान्नुपर्छ। अनि यति धेरै रातभरि सुत्न नभएको, हैन? अनि टोयलेटभित्र आधी घन्टा 20 मिनट बसेर पुरा, हैन, उसले चाहे जस्तो नगरेसम्म बाहिर ननिस्किने भनेपछि बुझ्नुहुन्छ त। अनि यस्तो घटनाहरू मैले धेरै भोगेको। प्रिय मण्डली परिवारहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवन नहोस् त्यस्तो, कहिले पनि नहोस्। परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँले मलाई छडी दिनुहोस्, हैन? तपाईँको छडी बिना मैले कामै गर्न सक्दिनँ। तपाईँले मलाई वृद्धि गराउनका निम्ति तपाईँको ज्ञानको आवश्यकता छ, तपाईँको बुद्धिको आवश्यकता छ, तपाईँको समझको आवश्यकता छ। तपाईँको मार्गमा हिँड्नका निम्ति मलाई तपाईँको बाहुली हातले डोर्याउनुहोस्। हामीले यी कुराहरू जब परमेश्वरसँग प्रार्थना गर्दै जान्छौँ नि, अनि परमेश्वरले हामीलाई वृद्धि गराउँदै लानुहुन्छ। हामी चाहिँ जहिले पनि प्रभु मेरो आर्थिक रुपियाँ छैन, मेरो भौतिक कुरा छैन, मेरो यो छैन, मेरो त्यो छैन भनेर प्रार्थना गरेकै गरेकै, हैन? पावलले पनि त्यसरी प्रार्थना गर्न सक्थ्यो, पत्रुसले गर्न सक्थ्यो, याकुबले, यूहन्नाले गर्न सक्थ्यो। यूहन्ना त झन् पत्मोस टापुमा लगेर फालिएको थियो। अनि त्यो समयमा हेर्नुहोस् त, दर्शन पाएको छ, उसले भन्न सक्थ्यो नि, प्रभु मलाई एउटा घरमा लैजानुहोस् भन्न सक्थ्यो। अहिले अगमवक्ता प्रेरितहरू, अहिले धेरै प्रचारकहरूले के भन्छ, हामी यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, हैन? हामीलाई धनी बनाउनु भयो, हामीलाई धनी बनाउनु भएको छ, तर कति विश्वासीकै कारणले, पास्टरहरूकै कारणले अरू पास्टरहरू, अरू विश्वासीहरू गरिब भएका छन्। हामीले ठुटुनाले बोल्छौँ, तर यो हातले, यो दिलले गर्दैन। स्पष्ट बोल्छौँ, तर योले नाइ भन्छ, योले गर्दै गर्दैन, छैन भन्छ। हाम्रो जीवन त्यस्तो छ, हैन? अनि यति धेरै कुराहरू हामीले बुझ्नुपर्छ। तर हामी कस्ता छौँ? प्रभु येशू ख्रीष्टको गुणले भरेका छौँ कि प्रभु येशू ख्रीष्टको अनुग्रहले भरेका छौँ कि छैनौँ? हामीले आफैले आफूलाई विचार गर्नुपर्छ। खमा पापले मानिसलाई परमेश्वरबाट टाढा गरायो। रोमीको पुस्तकले भन्छ, हैन, स्वभावै पापले जन्मेको हुन्छ र परमेश्वर रहित भएका छन्, परमेश्वरको सामु पुग्नबाट चुकेका छन् भनेर रोमीको 3:23 हामीले पाउँदछौँ, हैन? अनि मानिस जाति यति पापमा फँसेका छौँ। अनि पहिलो पापमा फस्ने आदम नै थिए, आदमको श्रीमती थिए, श्रीमतीले आदमलाई फसाए। अनि आज हामी गल्ती गर्दा पनि त हामी आफै भन्दैनौँ, मैले गल्ती गरेँ भन्दैनौँ, तर हामी अरूलाई दोस्याउँछौँ।
मेरो प्रभु मेरो हृदयमा हुनुहुन्छ। मैले तपाईँहरूलाई बनाएर बोलेको होइन, मेरो हृदयमा मेरो परमेश्वर हुनुहुन्छ, तपाईँको हृदयमा पनि परमेश्वर हुनुहुन्छ। कसरी बोल्न सक्नुहुन्छ? हामी भन्छौँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर, आराधना वर्सिपमा मानिसहरूलाई बताउँदा, तर आफै चाहिँ फेरि झुट बोल्ने, आफै चाहिँ छली कुरा गर्ने, अनि यस्तो प्रकारको हाम्रो जीवन हुन्छ। अनि हामीसँग परमेश्वर हुनुहुन्छ। हामीसँग परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्छ। अनि यहाँनिर यसो भनेको छ खको एकमा, परमेश्वरको वचन विरुद्ध विद्रोह गरेपछि आदम र हव्वाको आत्मिक मृत्यु भयो। उत्पत्ति 2:16-17, 3:1-6 पद। आदम र हव्वाले गरेको पापले सम्पूर्ण संसारलाई असर पार्यो। आज हामी बसेको संसार पतित छ। मानिस जाति परमेश्वरबाट अलगिएको छ। रोमी 5:12। हरेक व्यक्ति पापको दोषी छ र परमेश्वरको न्यायको खतरामा छ। रोमी 3:19-23 वर्ष। परमेश्वरले मानिस जातिलाई उहाँसँग सङ्गति गर्न र सृष्टि गर्नुभएको थियो, तर पाप र विद्रोहले मानिसलाई परमेश्वरबाट टाढा बनायो। परमेश्वरले मानिससँगको सम्बन्धलाई पुनः स्थापित गर्ने बाटो बनाउनुभयो। ग येशू संसारमा मानिसको निम्ति आफ्नो जीवन बलि दिन आउनुभयो। त्यसैले उहाँले हामीलाई परमेश्वरको सामु लैजान सक्नुभयो। 1 कोरिन्थी 15:21-22। आत्माको मृत्युबाट बाँच्ने एउटै मात्र उपाय येशूसँग रहनु हो। हाम्रा पापहरूबाट क्षमा र उद्धार पाउन येशूमाथि विश्वास गर्नै पर्छ। 2 परमेश्वरले हाम्रा सबै पापहरूलाई येशूमा राख्नुभयो। उहाँ हाम्रो सट्टा क्रुसमा मारिनु भयो ताकि हामीले हाम्रा पापहरूबाट छुटकारा पाउन सकौँ। 2 कोरिन्थी 5:17-21। अनि मैले यी सबै कुरा भनिसकेको छु। मैले जे पढेँ ती कुराहरू सबै मैले भनिसकेको छु। अनि यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वर हामीसँग हुनुहुन्छ। हामी मानिस जाति आफैले आफैलाई बचाउन नसकेको ठाउँमा परमेश्वरले आफ्नो पुत्र पठाएर बचाउनु भयो। यदि हामीले जीवन चाहन्छौँ भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, हैन? हामी कति विश्वासीहरू यस्तो पनि भन्ने विश्वासीहरू मैले भेटाएको छु, खै प्रार्थना गर्दा केही पनि छैन, प्रार्थना गर्दा केही उत्तरहरू आउँदैन, हैन? यस्तो प्रकारको हाम्रो विश्वासीहरूको विश्वास मैले भेटाएको छु, हैन? कतिपय चाहिँ केही नै स्वर्गबाट तारा नै खसल्ला जस्तै गर्ने विश्वासीहरू पनि छन्, तर फेरि ऊ चाँडो सेलाएको हुन्छ। एकजना वक्ताले भन्नुहुन्थ्यो, यदि साँच्चै नै तपाईँ ख्रीष्टमा रहन चाहनुहुन्छ भने छिटो प्रत्युत्तर आएको तपाईँ नखोज्नुहोस्, धैर्यवान हुनुहोस्, अनि त्यसले चाहिँ तपाईँलाई स्थिर गराउँछ अरे। तर छिटो पाउँछ नि, छिटै ढल्छ क्या, अनि कता कता भौतारेर हेर्छ, हैन? कुन चर्चमा जाँदाखेरि चाहिँ आशिष पाउने, कुन चर्चमा जाँदाखेरि आशिष नपाउने। चर्चमा गएर आशिष पाउने होइन, तपाईँ परमेश्वरसँगको सम्बन्ध गाँसेर आशिष पाउने हो। परमेश्वरसँगको सम्बन्ध गाँसेर चाहिँ तपाईँले छुटकारा पाउने हो। हामी कतिपल्ट भूमि, हैन, भूमिलाई पवित्र भूमि खोज्छौँ, होइन? पवित्र भूमि तपाईँ हुनुहुन्छ। हामी यति मूर्ख तरिकाले प्रचार गर्छौँ नि, पवित्र भूमि त तपाईँ हुनुहुन्छ। तपाईँको हृदय जबसम्म फोहोरले भरेको हुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुनुहुन्न। यस ठाउँमा तपाईँको परमेश्वरको आत्माले भूकम्पै पठाए पनि के गर्नु? केही फरक छ? तपाईँको जीवनमा चाहिँ पवित्रता छैन भने हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ पवित्रता हुनुपर्छ, हैन? 72 सालको भूकम्प आए पनि केही फरक पर्दैन। यहाँ गयो त, घर भड्क्यो त, भूकम्प आएर के गर्नु? तर तपाईँको हृदयमा भूकम्पै गएको छैन। अनि तपाईँको हृदयमा भूकम्प नगइसकेपछि तपाईँको जीवन कसरी पवित्र हुन्छ? अनि पहिलो भूकम्प चाहिँ तपाईँको हृदयमा जानुपर्छ। अनि हामीले परमेश्वरको वचन अनुसारको जब जीवन जिउँछौँ नि, तब हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आज मैले तपाईँहरूको बिचमा येशू परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ आफै परमेश्वरको बराबरीमा हुनुहुन्छ भन्ने कुरा दावी गर्नुभयो।
र म परमेश्वर हुँ भनेर पनि उहाँले दाबी गर्नुभयो भन्ने कुरा आज तपाईँहरूको बिचमा मैले प्रस्तुत गरेको छु। तपाईँले यो कुरामाथि कति विश्वास गर्नुहुन्छ? तपाईँ र मेरो जीवन कस्तो प्रकारको विश्वासमा अडिराखेको छ यो जीवन, हैन? सानो कुरामा, संसारको कुरामा अल्झाएर तपाईँ विश्वास गर्नुभएको छ कि? तर त्यस्तो होइन, आत्मा र सत्यतामा भरिएर तपाईँ परमेश्वरप्रति विश्वास गर्नुहोस्। र परमेश्वरले जब तपाईँको जीवनमा काम गर्नुहुन्छ नि, तपाईँले थाहा गर्नुहुनेछ कि परमेश्वर शक्तिशाली परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर भनी जान्नुहुनेछ। उहाँ कहिले पनि बदल्नुहुन्न भन्ने कुरा तपाईँले थाहा गर्नुहुनेछ है। हस् त, यहाँ सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज मैले तपाईँहरूको बिचमा यी कुराहरू ल्याएको छु र छलफल गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले छलफल गर्न सक्नुहुन्छ आफ्नो घर परिवारमा। परिचयको खण्डबाट तपाईँका केही विचारहरूलाई एक अर्कासँग बाँड्नुहोस्। तपाईँको सूचीमा कुन नामहरू, शीर्षकहरू र शब्दहरू थप्न चाहनुहुन्छ? अनि यहाँनिर लेखिएको छ, अनि यूहन्ना 3:13-18, यूहन्ना 4:24-25-26, अनि यूहन्ना 5:18, यूहन्ना 8:48-59, अनि यूहन्ना 14:6 तपाईँले पढ्न सक्नुहुन्छ है। येशूले आफैलाई को हुँ भनी दाबी गर्नुभयो, हैन? येशू को हुँ भनी दाबी गर्नुभएको छ, म को हुँ भनेर है। अनि अर्को तपाईँले गर्न सक्नुहुन्छ, येशूका चेलाहरूले उहाँको बारेमा के दाबी गरे? यूहन्ना 1:26-34 पदसम्म, अनि प्रेरित 4:8-12 पद, अनि कलस्सी 1:15-20, अनि 1 पत्रुस 3:22 पद तपाईँले अनि पढ्न सक्नुहुन्छ। एक अर्काको निम्ति प्रार्थना गर्नुहोस्। येशू र उहाँको उद्धारको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि तपाईँले एक अर्काको निम्ति धेरै प्रार्थना गर्नुहोस्। हामी जहिले पनि आफ्नो घर घरयासी मात्र प्रार्थना गर्छौँ क्या, आफ्नो मण्डलीको मात्र प्रार्थना गर्छौँ। तपाईँले अरू चर्चहरूको निम्ति, अरू चर्चमा रहेका विश्वासी मण्डली परिवारको निम्ति, पास्टर अगुवाजनहरूको निम्ति, देशमा रहेका मानिस जातिहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। अनि तपाईँले 1 यूहन्ना 1 कण्ठस्थ गर्नुपर्ने, अनि तपाईँले कसरी येशूको सेवकाई बारेमा बयान गर्छ, अनि मत्ती 20:28, अनि लूका 19:10 तपाईँले राम्रोसँग पढ्नुहोस्। अनि यो कुराबाट तपाईँ स्पष्टीकरण हुन सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, उहाँ बदलिनुहुन्न र आजसम्म उहाँ बदलिनु भएको छैन। हस् त, सबैलाई जय मसीह। परमेश्वरले प्रशस्त मात्रा।